अघिदेखि मैले सुनिरहेको बिगेस्ट बिगेस्ट भनेर सुनिरहँदाखेरि चाहिँ मलाई एकदमै क्युरियस भयो क्या। म्युजिक अवार्ड धेरैजना व्यक्तिहरूले पनि गरिरहनु भएको छ, धेरैवटा अर्गनाइजेसन्सहरूले पनि गरिरहनु भएको छ होइन। अब यो ठुलो ठुलो मिडिया हाउस भन्ने बित्तिकै बिगेस्ट हुने हो कि के हो, त्यो चाहिँ मलाई अलिकति बुझ्न मन लागेको।
बिगेस्ट शब्द, biggest media. Thank you for saying Kantipur Media House as the biggest media house. That first of all, thank you. Good to know that. अर्को कुरा बिगेस्ट हो कि होइन भन्दाखेरि चाहिँ I think यसको इतिहास एउटा हो। How do you define biggest भन्ने शब्द इज साँच्चीकै ग्रान्डियर त हुनु पऱ्यो नि, not in terms of size. टुँडिखेलमा गर्दाखेरि बिगेस्ट अनि एउटा सानो आउटलेटमा गर्दैमा स्मल भन्ने होइन। यसको गरिमा, यसको इतिहास, यसले दिएको योगदान, यसले पुर्याएको ती योगदानहरू, गरेको सम्मान, त्यसले कति आर्टिस्टहरूलाई मोटिभेट गर्यो होला, विदेश भन्दाखेरि होइन यहीँ केही छ भन्ने अवसर होला। र अर्को कुरा चाहिँ I humbly request Nisha, please attend 12 जुलाईको गोदावरीको event. And the first question that I'm going to ask you in return is, after it's done, do you think it's biggest or not? You write it down. It's up to you.
Okay.
All right?
र यो म्युजिकको तपाईँहरूको क्राइटेरिया चाहिँ के के हुनेछ अब अवार्ड दिनको लागि होइन? किनभने आजभोलि त धेरैजना त्यस्तो सङ्गीतकर्मीहरू हुनुहुन्छ जसले चाहिँ अटोट्युनको प्रयोग पनि गरिरहनु भएको छ होइन। त्यो क्राइटेरियामा पर्छ कि पर्दैन होइन, त्यो विधामा तपाईँहरूले हेरिरहनुहुन्छ कि हुँदैन, कसरी चाहिँ अवार्ड दिने सोच्नु भएको छ त्यो पनि सुनाउन।
Pawan sir, I think this is under your...
धन्यवाद। अब मैले अघि पनि भने, यो हामीलाई चाहिँ हामीले अवार्ड दिने बेलामा चाहिँ पहिला चाहिँ रेडियोमा मात्रै प्रसारण भएको गीतलाई छान्ने गरेका थियौँ। अनि पछि दुई टायरको जुरी राखिसकेपछि उहाँहरूले लोकप्रियतालाई मात्रै चाहिँ मापदण्ड मान्नुहुन्न। उहाँहरूले त्यसको गायकी, तपाईँले भने जस्तो त्यो अब अटोट्युन्समा त अहिले लगभग धेरै जस्तो त्यो आइसकेको छ र चर्चित हुनु चाहिँ एउटा फाइदा हो अथवा धेरै भ्युज पाउनु पनि अर्को फाइदा होला, तर उसको गायकी पनि हुनुपर्छ। तपाईँले कतिपय गीतहरू हाम्रो नोमिनेसन सार्वजनिक भएपछि थाहा पाउनुहुन्छ कि ओहो त्यत्रो चर्चामा थियो, यो किन परेन भनेर पनि त्यस्तो तपाईँले पछि अर्को प्रश्न पनि आउन सक्छ। त्यो किन हुन्छ भन्दाखेरि त्यसको गायकीलाई हेर्ने कुरामा चाहिँ जुरीहरूले कुनै कसर बाँकी राख्नु भएको छैन। हामीले चाहिँ खालि हाम्रो रेडियोबाट प्रसारण भएको र यो गएको वैशाखदेखि चैतसम्म दर्ता भएका गीतहरू मात्रै उहाँहरूलाई प्रोभाइड गरिदिने हो। अनि त्यसमध्येबाट उहाँहरूले सुनेर अनि त्यसको गायकी, त्यसको तपाईँको चाहिँ अब त्यो सङ्गीतमा हुनुपर्ने ग्रामर सबै चिजहरू मिलेको छ कि छैन भनेर हेरेर त्यसका आधारमा मात्रै म कतिसम्म तपाईँलाई भन्न सक्छु भने कुनै चाहिँ ट्युनको कपी भएको गीत छ, चर्चित छ भने पनि त्यो हाम्रो नोमिनेसन चाहिँ पर्दैन। फेरि हामी हाम्रो स्रष्टाको आफ्नो ओरिजिनालिटीमा चाहिँ बढी विश्वास गर्छौँ। त्यो कपी गरेको अथवा कहीँबाट प्रभावित भएको र त्यो चोरिएको छ भने त हामी त्यस्तोलाई त त्यो नोमिनेसनमै पार्नुहुन्न। त्यो लेभलको स्वतन्त्र जुरी चाहिँ हामी निर्माण गर्छौँ।
Thank you.
के?
मेरो प्रश्न एउटा दाइलाई, एउटा मेरो प्रश्न, यो जुन बिगेस्ट भन्ने त ठिक छ, एवार्डमा तपाईँहरूले गराउनु भएको इतिहास बिगेस्ट भन्न पाइयो होइन, त्यति चिज भएन। जब टिकेटिङको कुरा योभन्दा अगाडि कहिले पनि थिएन, पहिलोचोटि टिकेटिङ जोडियो होइन। टिकेटिङ नगरिकन स्पोन्सरहरूबाट गर्दा पनि बजेट पुग्थ्यो, किन टिकेटिङलाई जोड दियो, टिकटलाई चाहिँ किन जोड दिएर उहाँहरूले राख्नु?
सरलाई माइकै नचाहिने रहेछ। Alright sir, basically यो बिगेस्ट भन्ने शब्दलाई साँच्चीकै बिगेस्टै ठानिदिउँ न, त्योभन्दा त्यसलाई उता दिनु लिएर नजाउँ। यो बिगेस्ट हुन्छ कि आफूलाई त जस्तो सन्तान पनि जस्तो जस्तो भने राम्रै लाग्छ नि सर। सो मैले त भन्न पाउनु पऱ्यो बिगेस्ट, किनभने मैले 10 performance, 15 awards, 1 lifetime achievement award convention सेन्टरमा हुन लागेको छ। यो प्रमोसन यहाँले हाम्रो प्रिन्टदेखि अरू जति पनि केएमजीका माध्यम यहाँले देखिरहनु भयो होला। सो त्यो आधारमा we are making it biggest होइन। अब रह्यो कुरा टिकटमा, यसरी बुझौँ कि आजसम्म हामीले फुटसल खेलिरहेको थियौँ सर, फुटसल खेलिरहेको थियौँ, फुटसलमा हामी पोख्त भयौँ, अब फुटबल खेलौँ भनेर लाग्यो। फुटसलमा पनि हातले गोल गर्न सकिन्न, फुटबलमा पनि हातले गोल गर्न पाइन्न। फुटसलको कोर्ट सानो होला, फुटबलको ग्राउन्ड ठुलो छ, स्टामिना धेरै चाहिएला, थाकिन्छ कि भन्ने डर पनि होला। तर साथसाथै फुटसलमा हेर्ने क्राउड र रङ्गशाला भरिरहेको क्राउडको पनि मजा पनि त छ नि। अनि दर्शकहरूले पनि आइसकेपछि हामीले जे जस्तो प्रस्तुति दिए पनि जब त्यहाँ टिकेटिङ हुँदैन कस्तो लाग्यो भन्यो भने सर फ्रीमा गएपछि त मिठै लाग्यो भन्छौँ नि, पैसा तिरेपछि अनि रियल भ्यू पाउँछ नि, रियल प्रिभ्यू रिभ्यू दिन्छौँ हामीले। सो टिकट काटेर आइसकेपछि दर्शकहरूले मनोरञ्जन पाउनुहुन्छ, त्यो विश्वस्तको साथ हामीले चाहिँ यसलाई अवार्ड प्लस कन्सर्ट मैले अघि जुन आग्रह गरेँ यहाँहरूलाई।
कति टिकट बेच्ने टार्गेट हो, कति बिक्ने टार्गेट हो, कति बिक्री हो?
अब सिटभन्दा माथि त हाम्रो त्यो गर्दैनौँ पक्कै पनि।
होइन, सिटमा पनि पास हुन्छ नि त, सिट त 5000 हो त्यहाँको।
हाम्रो यसपालि पासभन्दा खेलहरू धेरै छन्, टिकटमै जाउँ होला, किनभने यो नबिर्स्यौँ, हामी टेलिभिजनमा पनि ब्रोडकास्ट त भइहाल्छ, तर फिफा वर्ल्ड कप स्टेडियममा गएर हेर्नु र टिभीमा हेर्दा झन् फिफा वर्ल्ड कप ग्राउन्डमा हेर्दा त रिप्ले हेर्न पाइन्न सर, टिभीमा त रिप्ले पनि हेर्न पाइन्छ। त्यहीँ किन नबसेर लाखौँ तिरेर ग्राउन्डमा जान्छन् भने त्यो एनर्जी कनेक्ट गर्नको लागि। सो टिकट ठिकै राखेका छौँ, के थाहा सरप्राइजेस प्याकेजहरू पनि आउलान् कि, तर त्यो भन्दामा अब बिकेन अनि घट्नु पऱ्यो होइन भनेर त्यता अन्यथा नरुनु होला। स्टुडेन्ट्सको लागि विशेष अवसर अपर्च्युनिटी दिन्छ। अफकोर्स गोदावरीका जति पनि बासिन्दाहरू हुनुहुन्छ, आफ्नै घर दैलोमा आएको चिजमा बाहिरबाट आउनेले पनि त्यतिकै तिर्ने, त्यहाँ वरिपरिकाले त्यति तिर्ने भने त्यो प्र्याक्टिकल पनि होइन र त्यो हाम्रो समाजमा त्यो कल्चर पनि छैन हाम्रो। सो त्यसकारण फुटसलबाट फुटबलमा थाहा छ डर छ, स्टामिना धेरै चाहिन्छ फुटसलभन्दा, दर्शकहरू आउँछन् र पैसा तिरिसकेपछि एक्ज्याक्ट अनेस्ट ओपिनियन त्यहीँ पाउँछौँ कि हामी, पैसा फिर्ता लिए वा ल बोनस लिए भन्ने तपाईँहरूबाटै आउने हो। सो त्यसकारण futsal to football upgradation and concert plus अवार्डको combination. Sir, I think I answer you, thank you.
म सङ्गम ढकाल, खबर हबबाट, khabarhub.comबाट। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि, जस्तो दुर्गेश थापालाई सिङ्गर नमान्ने जमात पनि छ, सङ्गीत साधकहरूले नै उहाँलाई सिङ्गरको रूपमा ग्रहण नगरेको अवस्था पनि छ। अनि यस्तो रेपुटेड प्रोग्राममा चाहिँ जुन चाहिँ सङ्गीत सेवामा लागेका मान्छेहरूलाई नै सम्मान गर्नको लागि उहाँलाई चाहिँ कुन दृष्टिकोण राखेर कान्तिपुरले यो उसमा लाइभ पर्फर्मेन्स दिनको लागि आमन्त्रण गर्न लाग्यो? यो अवार्ड सोलाई पनि अब भाइरल म्यानकै जरुरत पर्न लागेको हो? मेरो प्रश्न यही छ।
धेरै धन्यवाद सङ्गम। अब सङ्गीतका सात सुर हुन्छन् होइन, अब ती सबै सुरहरूलाई समाउने हाम्रो प्रयास हो। अब सङ्गीत मात्रै नभएर यो पर्फर्मेन्स गर्ने स्टेज पनि हो हाम्रो होइन। हुन त हामीले योभन्दा अगाडि धेरै गाली खाइसकेका छौँ कि यो नेपालको चाहिँ सङ्गीतको महाउत्सव भनेर तपाईँहरू भन्नुहुन्छ, तर विदेशी आर्टिस्टहरूले ल्याएर पर्फर्म गराउनुहुन्छ, यो के गरेको भनेर हामीले गाली पनि खाइसकेका छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भन्यौँ भने सबै चिजहरू काहीँ न काहीँ गएर नेपाली सङ्गीतको उत्थानमा गएर जोडिएकै हुन्छन्। सबैभन्दा बढी भ्युज पाउने, सबैभन्दा बढी चाहिँ भाषामा ट्रान्सलेट हुने गीतलाई सोकेस गर्ने एउटा माध्यमको रूपमा पनि हामीले यो अवार्ड फङ्सनलाई युज गर्न खोजेका हौँ। दुर्गेश थापा चल्नुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई ल्यायो भने हाम्रो टिकट बिक्री हुन्छ भनेर गरेको होइन कि नेपाली सङ्गीत क्षेत्रमा पनि यस्तो पर्फर्मर चाहिँ जन्म भएको छ जसले दिनको 3वटा कन्सर्ट हेलिकप्टरमा सैर गरेर गर्छ। त्यस्तो चाहिँ आर्टिस्टलाई पनि यदि हामीले ठाउँ दिन सकेनौँ होइन, तेरो चाहिँ गायकी भएन, यहाँ भएन, त्यहाँ भएन भन्दाखेरि चाहिँ त्यसले कहीँ कतै सङ्गीत क्षेत्रलाई पनि हानिपूरक पो गर्छ कि, अथवा त्यो अगाडि बढ्न खोजिरहेको साङ्गीतिक क्षेत्रलाई पनि हामीले चाहिँ पुल ब्याक पो गर्छौँ कि भन्ने चाहिँ हाम्रो सोच हो। र अभियसली अहिलेको टाइममा भन्दाखेरि बालकदेखि वृद्धसम्म तपाईँको भाषा बुझ्नेदेखि नबुझ्नेसम्म, नेपाली भाषा नबुझ्नेले पनि दुश्मन हेरेको हेरै भन्छ। अस्ति भर्खरै मात्र तपाईँले स्कटल्यान्डको भ्रमणमा तपाईँ नेपाली टिम क्रिकेट टिम खेलिरहँदाखेरि जब नेपाली टिमले राम्रो पर्फर्मेन्स गर्थ्यो, विकेट झार्थ्यो, त्यतिखेर बज्ने गीत पनि दुश्मन हेरेको हेरै थियो क्या। त्यस कारणले गर्दाखेरि जुन गीत अहिले ग्लोबल ट्रेन्डमा गएको छ त्यो गीतलाई हामीले चाहिँ ल एउटा सम्मान गर्ने थलोमा पनि एज अ पर्फर्मर वा फेरि अर्को कुरा पनि के मान्नुपर्छ भने दुर्गेश थापा आफैले पनि म नेपालको स्वनाम धन्य गायक हो भनेर कहिले पनि भन्नुहुन्न, उहाँले दाबी पनि गर्नुभएको छैन, म पर्फर्मर हो भन्नुभएको छ। र कन्सर्टको लागि पर्फर्मेन्स चाहिन्छ र पर्फर्मेन्सको लागि आजको मितिमा the one and only भनेको दुर्गेश थापा हो, त्यही भएर राखेको।
त्यसको साथसाथै दाल भात तरकारी गोलभेडा अचार होइन, मासु, पापड, अलिकति स्यालड, दही, लालमोहन, मिष्टान्न भोजनको परिभाषा हो कि ब्यालेन्स डाइट भनौँ न। सो त्यसकारण अब दालको भातको त्यो चाहिँ मलाई त्यो थप व्याख्या नगराउन लगाउनुहोस्। र अर्को कुरा let's not forget, साँच्चीकै अघि पवन सरले भने जस्तो अहिलेको रिसेन्ट म्युजिकल वर्ल्डमा कुमार सागर र दुर्गेश थापालाई म गायक मान्दिनँ या गायक ठान्दिनँ भन्ने स्थितिमा हामी छौँ र छैनौँ नि। र अर्को कुरा दर्शक एङ्गलबाट अवार्डको लागि के होला, तर कन्सर्टको लागि त don't you think they deserve this respect जस्तो लाग्छ। एन्ड त्यो जुन डिजर्भ रेस्पेक्ट उहाँले गर्नुहुन्छ त्यसलाई हामीले welcome गरे मात्रै हो। सो गायकी उहाँको शब्द चयन, उहाँको पर्फर्मेन्स कुराको लागि जज गर्न म चाहिँ कोही होइन। हामी एउटा अर्गनाइजिङ कमिटीमा बसेका छौँ जसले एउटा राम्रो प्रस्तुति होस् भन्ने चाहन्छौँ, जहाँ सबै किसिमका दर्शक श्रोताहरूले आफूलाई मनले खाएका कलाकारहरू अगाडिदेखि अहिलेसम्मकाहरूले प्रस्तुति दिउन्, एउटै मञ्च होस् भन्ने चाहना हो। त्यसलाई यसकारण यो अर्को पाटो होला जहाँ चाहिँ हामी डिस्कस गर्छौँ whether Durgesh Thapa is a singer or not भन्ने कुरा चाहिँ that would be कुनै सिङ्गिङ रियालिटी सोले गर्दा नेसनल म्युजिक अवार्डले चाहिँ सबैलाई समान हेर्ने भइरहेछ।
विधाका लागि भनेर यति राम्रो अवार्ड गर्नुभएको छ, गर्दै आउनु भएको छ, सङ्गीतकै क्षेत्रका लागि हो नि त। तर रेडियो कान्तिपुरले अहिले पनि स्टेसन म्यानेजरज्यूले भन्नुभयो, केही समय अगाडि हामी रोयल्टी तिरेका थियौँ, अहिले तिरेका छैनौँ भन्दै हुनुहुन्थ्यो। र रोयल्टी सङ्कलन समाजले चाहिँ बार बार रेडियो कान्तिपुरलाई पत्र पठाइरहेको छ कि रोयल्टी तिर्नुहोस्, गीत बजाए बापत रोयल्टी तिर्नुहोस् भनेर बार बार पठाउँदा पनि तपाईँहरू चाहिँ त्यो समाजसँग भनौँ त्यो मापदण्ड अनुसारको त्यो रोयल्टी तिर्नु भएको छैन अरे, अथवा त्यो संस्थामा जानुभएको छैन। प्रतिलिपि अधिकारको जुन मापदण्ड छ त्यो किन खासमा त्यसमा जानु भएन? उहाँहरूले चाहिँ स्रष्टाकै लागि भनेर त्यो रोयल्टी सङ्कलन समाज लाग्छ, तपाईँहरू स्रष्टाकै लागि हामी यस्तो काम गरेछौँ भन्ने, अनि स्रष्टालाई नै फेरि पैसा तिर्न नखोज्ने रेडियोमा गीत बजाए बापत, मेरो चाहिँ यो प्रश्न।
होइन गोपीजी, धन्यवाद, तपाईँले यो क्लियर गर्ने मौका दिनुभएको धन्यवाद। हामीले रोयल्टी चाहिँ तिरेनौँ भने त हाम्रो लाइसेन्स नै रिन्यू हुँदैन क्या। त्यो नतिरायो भने त हुँदै होइन। त्यो उहाँहरूले चाहिँ के भनेको भने सरकारमा जहाँ जम्मा हुन्छ त्यसलाई त्यो नगरेर रोयल्टी सङ्कलन समाजमा सिधै यति पैसा देऊ भनेर उहाँहरूको आभर मात्रै हो। हाम्रो त रेडियो कान्तिपुरको तपाईँ के छ भन्दाखेरि काठमाडौँ बाहिर पनि हाम्रो 7 ठाउँमा स्टेसन छ, त्यहाँ हरेक स्टेसनमा हाम्रो हरेक चाहिँ के छ वर्ष लाइसेन्स रिन्यू गर्नुपर्छ र रोयल्टी तिरेको रसिद भएन भने त रिन्यू नै हुँदैन। त्यो समस्या चाहिँ के हो भन्दाखेरि त्यो पैसा एकमुष्ट समाजमा देऊ भनेर उहाँले भन्नुभएको हो। अनि हामीलाई चाहिँ कानुनले हात बाँधिदिएको छ। हामीले चाहिँ विभिन्न रजिस्ट्रार कार्यालयहरूबाट सञ्चार सम्बद्ध अधिकारीहरू मार्फत नै गर्नुपर्ने भएर हो, त्यहाँनिर समस्या हो। र अस्ति अघिल्लो वर्षको अवार्डमा पनि हाम्रो चेतन सापकोटाज्यू आउनु भएपछि हामीले उहाँसँग कुराकानी गरेपछि अब यसमा चाहिँ सरकारले बाधा अर्को फुकाउ गरिदिनु भयो भने हामीलाई त किन, हामीलाई स्रष्टाहरूलाई नै दिन भनेर चाहिँ राखेको रकम हो, त्यो रकम दिनलाई चाहिँ कुनै समस्या छैन। तर यसमा अलिकति मिसकम्युनिकेसन अथवा मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भएको छ भने पहिला चाहिँ रोयल्टी दिन्थ्यौँ हामी, थैलोमा पैसा राखेरै दिन्थ्यौँ नि त। अब अहिले अवार्ड मात्रै दिने भएको कारणले गर्दाखेरि कान्तिपुरले चाहिँ यो रोयल्टी दिएन कि भन्ने हो। रोयल्टी नदिएको चाहिँ रेडियोले त उसको लाइसेन्स नै रिन्यू हुँदैन। यो त हामी गर्नै सक्दैनौँ, कानुनको परिखिलाफ हुनै सक्दैन। तर खालि के मात्रै बुझाइ हो भन्दाखेरि त्यो पैसा सिधा किन यसो कान यसो समात्ने ठाउँमा चाहिँ किन घुमाएको भन्ने मात्रै समस्या हो। त्यसमा पनि हामी मजाले बसेर छलफल गर्दा अझ उहाँहरूले त यो सार्वजनिक सञ्चार माध्यम मात्रै होइन, तपाईँको बसमा, रेस्टुरेन्टमा बजाएको गीतको पनि रोयल्टी पाउनुपर्छ भनिरहनु भएको छ। त्यस्तोमा चाहिँ हुन सक्यो भने अझ राम्रो, स्रष्टाहरूले पाउनुभयो भने हामी त के सोच्छौँ भन्दाखेरि कि एउटा गीत सङ्गीतमा लागेका साधकहरूले राम्रो चाहिँ गर्नुभयो भने उहाँहरूलाई त्यस रोयल्टीले मात्रै आफूलाई मात्रै होइन बाँकी दुई पुस्तालाई पनि खान पुग्ने रकम सङ्कलन होस् भन्ने हाम्रो चाहिँ सोच छ। तर त्यसमा समस्या होइन, खालि बुझाइमा अलिकति समस्या मात्र हो। गोपीजी, सायद मैले तपाईँको गरेँ होला, धन्यवाद।
Thank you, thank you.